एकजना मित्रले मलाई के सोध्नुभयो भने, गुरुजी, देशमा नेताहरू अलिकति विशृङ्खलित हुनमा, अलिकति ट्र्याक आउट भएर भ्रष्टाचार जस्तो कुराहरूमा संलग्न हुनमा र गर्न नहुने काम गर्नमा सबभन्दा ठुलो भूमिका, नकारात्मक भूमिका भनेको चाहिँ हाम्रै देशका बुद्धिजीवीहरूको छ। बुद्धिजीवीहरूको चाहिँ स्वभाव के हुन्छ भने आफ्ना नेताहरूलाई र राजनीतिक दललाई चाहिँ उनीहरूले जेसुकै गडबड गरे पनि अब त्यसलाई हो हो ठिक ठिक भनेर चाहिँ राम्रो ढङ्गले त्यो एउटा उनीहरूको हितमा बोलिदिने, अहितका कुराहरू नउठाइदिने हुन्छ। होइन गुरुजी, यो के हो? यो के चाहिँ वास्तवमा विद्वानहरू भनेको यस्तै दुई जिब्रे, दुई स्वभावका, यस्तै ढुलमुले चरित्रका हुन्छन् कि के हो भनेर मलाई प्रश्न सोध्नुभयो। अब यसमा मेरो सिधा सिधा भनाइ त के छ भने यहाँहरूलाई मेरो स्वभाव थाहा नै छ। म राजनीतिक विषयमा कुनै पनि किसिमको टिका टिप्पणी गर्न रुचाउँदिनँ, मलाई यस्तो विषयमा प्रवेश गर्न मन लाग्दैन। त्यसकारण अहिले सोधिएको यो प्रश्नमा पनि म राजनीतिक विषयमा कुनै पनि कुराहरू बोल्न चाहन्न। त्यो यहाँहरूको आफ्नो विषय हो, यसलाई कसरी लिनुहुन्छ त्यो विषय म प्रवेश पनि गर्न चाहन्न। तर आफू यो ज्योतिषशास्त्रको विज्ञ हुनुको नाताले ज्योतिषशास्त्रमा प्रवेश गरेर हेर्दा त विद्वानहरू यसो दुई जिब्रे स्वभावका किन हुन्छन्, ढुलमुले स्वभावका दुईटा चरित्र बोक्ने किन हुन्छन् भन्ने सन्दर्भमा म आफूले देखेको कुरा चाहिँ केही कुराहरू राख्न चाहन्छु। हुन त सबै विद्वानहरू ढुलमुले हुन्छन् भन्ने हुँदैन, एकदम दृढ स्थिर पनि हुन्छन्, तर अधिकांश त किन यस्तो हुन्छन् र आफ्नो स्वार्थ प्रेरित भएर यसरी चाहिँ दुई जिब्रे कुरा गर्छन् भन्ने सन्दर्भमा हेर्दाखेरि हाम्रा 12वटा राशिहरूलाई क्लासिफाई गरेर हेर्ने हो भने यसलाई तीन किसिमको संज्ञा दिएको पाइन्छ। चारवटा राशिहरू अर्थात् मेष, कर्कट, तुला र मकर, यिनीहरूलाई चर संज्ञक भनेर राखिएको छ। यिनीहरू चर राशि हुन्। त्यसै गरी अरू चारवटा राशिहरू अर्थात् वृष, सिंह, वृश्चिक र कुम्भलाई स्थिर संज्ञक राशि भनेर मानिएको छ। त्यसै गरी अरू चारवटा राशिहरू अर्थात् मिथुन, कन्या, धनु र मीनलाई द्वि स्वभाव राशि भनेर मानिएको छ। अब स्थिर संज्ञक राशिहरूमा चाहिँ के हुन्छ भने आफ्नो कुरामा अडान लिएर बस्ने, ढुलमुले नगर्ने, एउटा कुरामा फिक्स भएर एउटा चट्टानी एउटा पहाड जस्तो भएर एक ठाउँमा स्थिर भएर बस्ने स्वभाव हुन्छ। चर राशिमा चाहिँ के हुन्छ भने विचारहरू परिवर्तन गरिरहने खालको हुन्छ। यसमा दुई जिब्रे स्वभाव भन्दा पनि घरि कुन विचारमा, घरि कुन विचारमा, घरि कुन विचारमा स्थिर नभएर विचार परिवर्तन भइरहने हुन्छ। तर द्वि स्वभाव राशिमा चाहिँ के हुन्छ भने एकै समयमा यी राशिहरूले दुई किसिमको स्वभावलाई आदान प्रदान गर्दछन्। त यहाँले मलाई प्रश्नमा के उठाउनु हो भने किन विद्वानहरूमा दुईटा स्वभाव, दुई खाले चाहिँ चरित्र हुन्छ, दुई खाले स्वभाव दुई किसिमले व्याख्या गरिदिने, त्यो ढुलमुले प्रवृत्ति किन हुन्छ भन्दा मेरो विचारमा राशिको दृष्टिकोणले हेर्ने हो भने चाहिँ यो स्वभाव द्वि स्वभाव राशिमा पर्दछ। त अघि नै मैले भने द्वि स्वभाव राशिमा चाहिँ मिथुन, कन्या, धनु र मीन पर्दछन् भनेर मैले अघि नै भने। अब यसमा चाहिँ मिथुन र कन्या भनेका बुध ग्रहका चाहिँ राशिहरू हुन् भने त्यसै गरी धनु र मीन भनेका बृहस्पतिसित सम्बन्ध राख्ने राशिहरू हुन्। यिनीहरूका राशि स्वामी यिनीहरू नै हुन्छन्। यसरी हेर्दा मुख्य विद्वान राशिहरू भनेका प्रमुख दुईटा बुध र बृहस्पति चाहिँ दुई स्वभाव राशिमा नै पर्दछन्। ज्योतिषले नै यो कुरा देखाउँछ हो। अर्को एउटा विद्वान भनेको शुक्र पनि हो। शुक्रको चाहिँ अलिकति के हुन्छ भने उसको आदि स्वभाव स्थिर संज्ञको हुन्छ भने आदि स्वभाव चाहिँ चर हुन्छ। तर योभन्दा बाहेकका मूल दुईटा विद्वान भनेका बृहस्पति र बुध, यिनीहरूको चाहिँ स्वभावै के हुन्छ भने द्वि स्वभाव राशिमा पर्ने हुनाले विद्वानहरूको स्वभाव पनि यसरी चाहिँ दुई जिब्रे प्रकृतिको हुनु स्वाभाविक हो। त्यसैले मैले कतिपय भिडियोहरूमा बुधलाई नै इङ्गित गर्दा पनि पिपल पाते, हिलोमा गाडिएको खम्बा, जता मल्खु उतै ढल्कु गर्ने खालको दुई जिब्रे भनेर मैले व्याख्या गर्ने गरेको पनि छु। यसैले मैले यहाँले गर्नुभएको राजनैतिक टिप्पणीमा प्रवेश नगरिकन विद्वानहरूमा किन यस्तो स्वभाव देखिन्छ भन्ने सन्दर्भमा प्रकृति त नै हाम्रो राशिलाई अध्ययन गर्ने ज्योतिषीय जुन प्रणाली छ त्यो प्रणालीमा हेर्दा बृहस्पति र बुध सधैँ द्वि स्वभाव राशि हुने। तपाईँले त्यो बृहस्पतिको राशि देख्नुहुन्छ नि, मीनमा दुईटा माछाको एउटा चिन्ह राखिएको छ, एउटा एकातिर एउटा जान्छ, अर्को अर्कोतिर एउटा हुन्छ, एकातिर एउटाको टाउको छैन, त्यो टाउको भएतिर अर्को माछाको पुच्छर हुन्छ। एकैचोटि एकै समयमा दुई किसिमको सोच, दुई किसिमको दृष्टिकोण, दुई किसिमको विचार राख्न सक्नु यी राशिहरूको खासियत पनि हो। सम्भवतः यसै कारणले विद्वानहरूमा त्यस्तो दुई स्वभाव अथवा ढुलमुलेपन देखिएको हुन सक्दछ।